Hi guys, welcome back to another vlog. नयाँ दिन, नयाँ सुरुवात, नयाँ भ्लग। अनि आजको भ्लग चाहिँ तपाईँहरूले थाहा पाइसक्नुभयो होला म के गर्दैछु भनेर। सो आज चाहिँ म एक्लै एक्लै आएको छु होल चिकन ल्याएर। सो मेरो आजको प्लान के छ भन्दाखेरि मस्त लाएर म आफैले आगो बाल्नेछु। अनि टिकटक युट्युबमा देखे जसरी होइन, टक्क त्यो होल चिकनलाई म्यारिनेट गरेर यस्तरी राखेर टक्क मजाले आगोमा तताएर खाने विचारमा छु। सो let's see, अब यो हातमा त जादु छँदैछ, जहिले मिठै बनिरहेको हुन्छ। अनि आज एक्लै आउँदा चाहिँ कस्तो बन्छ हेर्दै जाऊँ। अनि तपाईँहरूको केही क्वेसनहरू पनि थियो, सो म त्यो क्वेसनहरूको एन्सर पनि दिनेछु, जस्तै मेरो फ्यामिलीको बारेमा, मेरो लभ लाइफको बारेमा, अनि म कता जाँदैछु, के गर्दैछु, सबै क्वेसनहरूको म एन्सर दिनेछु। ल त्यही हो साथीहरू, म आइसकेँ होइन। अलिकति बादल लगाइरहेको छ तर दिउँसै हो, अहिले 12-1 बजेको छ। अनि ठिक्क टाइम पनि भएको छ। अनि स्पट पनि लभली छ, फुलहरू छ आनन्दको होइन। सो त्यही हो साथीहरू, अब चाहिँ let's prepare for my video. अब चाहिँ तपाईँहरू बिरोल इन्जोय गर्दै गर्नुहोस्, सिनेमेटिकहरू इन्जोय गर्नुहोस्। म चाहिँ लागेँ कामतिर, किनभने चाहिँ एक्लै आएपछि अब काम त एक्लै दिनु पऱ्यो, त्यही भएर म चाहिँ काम गर्छु, तपाईँहरू चाहिँ भिडियो इन्जोय गर्नुहोस्। Thank you. अब चाहिँ let's unbox मैले के के ल्याएको छु। सो आगो बाल्नको लागि अलिकति डिप यस्तो गर्नुपर्छ नि त, सो त्यही भएर चाहिँ मैले यो ल्याएको छु। त्यहाँपछि आगो बाल्नलाई मैले सबै सामग्रीहरू घरदेखि नै ल्याएको छु। मोस्ट इम्पोर्टेन्ट कुराहरू चाहिँ लेटस छ, पछि एस्थेटिक लुक दिनलाई चाहिँ आज मैले यो बिचरा खानेछु। सो यो पनि एस्थेटिक लुक दिनलाई नै हो। त्यहाँपछि छ ट्रे, यो ट्रेमा आउँछ अनि चिकन, होल चिकन आउँछ अनि ल्याम ल्याम खाइन्छ। अर्को छ हल्का दाउरा साउरा चाहिन सक्छ, यहाँ पानी पर्न लागेको छ नि त, त्यही भएर यो पनि छ मसँग। सो यो चाहिँ त्यस्तो काटमार गर्नलाई होइन साथीहरू, यो मेरो आजको भिडियोलाई युज गर्नलाई हो। सो केही परिआयो भने नि एक्लै हिँड्दाखेरि अलिकति चाहिने रहेछ यस्तो कुराहरू पनि। पछि छ मसँग चपिङ बोर्ड, अनि त्यो चिकन हाल्नलाई चाहिँ सो झिर पनि छ अड्काउनलाई। I need त्यो गुलेली टाइपको ब्रान्चेस क्या यस्तो होइन, सो that झिर यसरी होल्ड होस् अनि चिकन चाहिँ मजाले पाकोस् भनेर। त्यहाँ छ मसँग कचौराहरू, मसलाहरू, सोया सस र केचप, क्युकम्बर, कागती सबै छ यहाँ। ग्लास छ चिसो पानी खानलाई, चिसो खानलाई चक्कु पनि छ हामीसँग। अनि मसँग छ बिन्दुली किम्ची गाइज। अनि मसँग चाहिँ यो के भन्छ, यो अचार पिस्ने। सो आज चाहिँ म यत्तिकै अचार पनि यहीँ पिस्नेछु। ल सबै सामानहरू देखाइसकेँ, अब चाहिँ म आगो बाल्नेतिर लाग्छु। अनि आगो बाल्नुभन्दा अगाडि चाहिँ मलाई त्यो ब्रान्चेसहरू चाहिएको छ। So let's go and find branches. ल तपाईँहरू चाहिँ इन्जोय गर्दै गर्नु, सिनेमेटिकहरू यताउता बिचबिचमा हालिदिँदै गर्छु, म चाहिँ कामतिर लागेँ है त।
Hanging on, walking tall. Some days I got no use for it all.
यो चाहिँ मैले यस्तो होल्ड गर्नलाई ठ्याक्क खोजेको थिएँ अनि एउटा भेटाइसकेँ। यो अब त्यही मेजरको अनुसारले काट्नुपर्ने हुन्छ। आहा, ठ्याक्कै ठ्याक्कै ल सोचे जस्तै पाइयो। यहाँ चाहिँ जुका, डेन्जर जुका रहेछ यो, अनगिन्ती जुका आम्मामा। त्यही भएर अलिकति नुन चाहिँ छर्दिरहेको छु। त जुका त लाग्छ होला, मलाई डर त लाग्दैन। जुका लागिहाल्यो पनि केही छैन, इम्प्योर ब्लड खाने त हो। सो यो स्पट चाहिँ मैले अब आगो बाल्नको लागि तयार गर्दैछु। अनि यो आगो बल्दै गर्छ अनि म चाहिँ म्यारिनेटहरू गर्छु चिकन।
Could make something of me. Playing every game except the lottery. Serving everybody else and told myself I'm free. Misery is a showy state of bad company. Foolish notions.
यो रेडी भइसक्यो। अब पछि चिकन होल्ड गर्छ कि नै त्यो चाहिँ ट्राई गर्नुपर्ने हुन्छ। अहिले चाहिँ आगो बाल्दै गर्छ है त। आहा, क्या पानी पर्ने जस्तो मौसम थियो है, अचानक पुरा मस्त घाम लाग्यो क्या। अब झन् मजा आउँछ। दाउरा चाहिँ घरदेखि ल्याएर आएको छु अनि अलिकति कोइला पनि ल्याएको छु छिटो होस् भनेर। बाँकी if needed भयो भने चाहिँ खोज्न जानुपर्ने हुन्छ। दाउरा साइडमा छ न त छ अस्तिको, हेरौँ कस्तो हुन्छ है त। आगो बाल्न चाहिँ सबैभन्दा स्ट्रगल गर्ने मान्छेहरूले यस्तो क्याम्प फायरहरूमा आउटिङ जाँदा भनेको चाहिँ आगोमा हो। सो आगो बलिहाल्यो भने चाहिँ टेन्सन लिनै पर्दैन। त्यसको लागि हामीले यो बार्बिक्यूमा आउने आइटम पनि ल्याएको छौँ अनि लाइटर पनि ल्याएको छौँ। गाइज, भर्खर किनेको मेरो नयाँ लाइटर। आगो बल्छ त, म जहिले टाइम लाग्छ। आगो डिपार्टमेन्ट चाहिँ अरूलाई पनि छुट्याइदिरहेको हुन्छु म। अब एक्लै आएको बेला के को डिपार्टमेन्ट। त्यस्तै आउटिङमा के के खान मन छ, मैले अन्डरग्राउन्ड फिस कुकिङ गरेर पनि खाने सोचिरहेको छु। त्यस्तो भिडियोहरू हेर्नु छ भने चाहिँ नि कमेन्ट गर्नु होला। अनि बाँकी कुरा चाहिँ अहिले म हिजोको कमेन्टहरूमा आएको अनि अस्तितिरको कमेन्टहरूको कुरा चाहिँ म एकछिनमा चिकन खाँदै बोल्नेछु, किनभने चाहिँ चिकन खाँदा केही बोल्नको लागि केही पनि हुँदैन नि त। त्यही भएर अहिले चाहिँ काम मात्रै गर्छु, तपाईँहरू आनन्दले सिनेमेटिक इन्जोय गर्नुहोस्, म चाहिँ काम इन्जोय गर्छु। आगो चाहिँ बल्ला जस्तो भइसक्यो। सो हात सात धोएर अब म चिकन म्यारिनेट गर्नतिर लाग्छु। ल, it's time to marinate chicken, whole chicken. सुरुमा चाहिँ म यो बाउलमा बनाउँछु। सो यो कट दिनुको कारण के हो भन्दाखेरि चाहिँ भित्रसम्म मसला जाओस् भनेर। कागती काटिन्छ सुरुमा, चार्ने सोया सस र केचप, त्यहाँपछि लट्स अफ स्पाइसेस, पिरो खान मजा आउँछ नि त चिकन चाहिँ। त्यहाँपछि आउँछ हाम्रो बेसार, यसलाई मजाले घोलेर यसमा लगाइदिनु पर्ने हुन्छ। म्यारिनेसन राम्रो भएपछि चाहिँ पछि खान पनि मजा आउँछ कि। I guess it's almost done होइन। अब यसलाई सेट गरेर कोइला बन्न दिन्छु मजाले। आगोलाई एकछिन अझै बाल्छु म, अनि मात्रै यो चिकनलाई हाल्नुपर्ने हुन्छ। सो त्यतिखेरसम्म चाहिँ म मजाले यसलाई सेट हुन दिन्छु अनि एकछिन आफू पनि इन्जोय गर्छु। आगो चाहिँ बल्दैछ, अब अलिकति सेकिँदै गरोस्, यो त लास्टै ठुलो छ नि त चिकन, त्यही भएर चाहिँ सेकिँदै गरोस्। बिस्मिल्लाह। ल, आगो चाहिँ मजाले बल्दैछ होइन, अलिकति टाइम लाग्न सक्छ किनभने यो त स्लो कुकिङ हो नि त, एक डेढ घन्टै लाग्न सक्छ। अहिलेको लागि चाहिँ यत्तिकै छोडिदिइराख्छु अनि तपाईँहरूलाई अलिकति अझै मोर सिनेमेटिकहरू देखाउँदै गर्छु, तपाईँहरू चाहिँ त्यो इन्जोय गर्नुहोस्। म चाहिँ यही काममा लागि परेको छु। अनि त्यहाँ चाहिँ यो अलमोस्ट डन हुँदा हुँदाखेरि चाहिँ अचार बनाउने छु मैले आफै। हुन त बिन्दुले किम्ची छँदैछ, त्यही पनि अलिकति डिपिङको लागि चाहिँ एउटा अचार बनाउनु पर्ने हुन्छ। सो म चाहिँ एकछिन आनन्दले आफ्नो टाइम इन्जोय गर्छु साथीहरू, तपाईँहरू चाहिँ टक्क लाएर सिनेमेटिकहरू इन्जोय गर्नुहोस् है त।
Hanging on, walking tall. Hanging on, walking tall. Some days I got no use for it all. Working hard, making less.
एउटा मिस्टेक चाहिँ भएछ, एउटा मिस्टेक के भयो भन्दाखेरि चाहिँ तेल ल्याउन बिर्सिएछ क्या। सो अब तेल त छैन, त्यही भएर अलिकति सोया ससहरू के के हुन्छ त्यही अलिअलि अलिअलि गरेर लाउँदैछु अनि सबै ठाउँ इभनली पाकोस् भनेर अनि रोटेट गर्दैछु। म्यारिनेसन चाहिँ मजाले भएको रहेछ। अब एकछिन मजाले टाइम लगाएर पकाउँछु अनि त्यहाँपछि तपाईँहरूलाई एकैचोटि खाँदै गफ गर्दाखेरि भेट्छु।
Foolish notions, foolish lies.
Chicken चाहिँ पाक्दै गर्छ, म चाहिँ अब अचार बनाउनुतिर लाग्छु। सो अचार बनाउनुभन्दा अगाडि चाहिँ अलिकति टमाटरलाई मस्त पोल्छु अनि पोलेर अनि आनन्दले पिसेर बनाउँछु है त। चिकन चाहिँ उता हुँदैछ, अब म आनन्दले अचार बनाउँछु मेरो लागि। डिपिङ बिना त के खानु होइन र, अचार पनि अब त्यस्तै हुन्छ। अब यहाँतिर आइसकेपछि त्यस्तो तपाईँको प्रोपर यो गर्छु त्यो गर्छु भन्ने हुन्न। बिच बाटोमा मैले सब्जी मन्डी भेटिनँ, त्यही भएर चाहिँ धनियाँ ल्याएको छैन। सो अब जस्तो हुन्छ त्यस्तै।
जस्तो सकिन्छ त्यस्तै गर्ने हो क्या, that's called survivor. अब के गर्नुपर्ने हुन्छ भने यसमा हामीले हाल्नुपर्ने हुन्छ नुन सरर, त्यहाँपछि हामीले हाल्नुपर्ने हुन्छ खुर्सानी। यसलाई एकछिन ला थिचेर अनि यसमा हामीले लसुन पनि मिक्स गरिदिउँ, कागती छ नि अझै पिरो खाने हो क्या। अनि गाइज मैले के सोचिरहेको थाहा छ, हल्का किम्चीको झोल पनि हालिदिन्छु यसमा, थोरै प्याज। यसलाई हामी हाल्छौँ अघिको म्यारिनेट गरेको बलमा, किनभने यसमा पनि मसला पहिल्यै छ। हेर्नु त कस्तो दामी देखेको हौ आम्मा। यसमा अझै अलिकति कागती, वो ल गाइज प्लेटिङको लागि चाहिँ मैले ट्रे लिएको छु। अनि ट्रेमाथि चाहिँ अनि यो छ, हल्का एस्थेटिक देखोस् न होइन कि के हो। सो यसमा आउँछ हाम्रो अचार गाइज लुक। अनि त्यहाँपछि मम्मीले प्रिपेयर गरिदिनु भएको सबै, मेरो चाहिँ जहिले पनि म आउटिङ जाँदाखेरि सबै सामानहरू चाहिँ मेरो मम्मीले प्रिपेयर गरिदिनुहुन्छ। सो मम्मीलाई पनि धेरै माया। त्यहाँपछि हामीसँग छ लेट्युस, लेटस के भन्ने अब बक्चै पनि हालिदिनु भएको रहेछ। ल पुरै हरियाली क्या गाइज, पुरै हरियाली, पुरै हरियाली गाइज। अब सेटअप चाहिँ रेडी भइसक्यो। अब हामीले हाल्नुपर्ने यहाँ भनेको एक्स्ट्रा मसँग छ कागती एन्ड then मसँग छ काँक्रा। अलमोस्ट अल डन होइन, प्लेटिङहरू पनि सब रेडी भइसक्यो। अब ल्याएर चिकन मात्रै राख्न बाँकी छ। सो अब चिकन अलमोस्ट डन हुन लागिसक्यो, सबै पाकेर रेडी हुन लागिसक्यो। अलिकति टाइम लाग्यो, 1.5 घन्टै जति अझ बढी लाग्यो क्या होइन, किनभने चाहिँ स्लो कुकिङ गर्नुपर्छ ग्रिल्ड चिकन, त्यही भएर मात्रै हो। अनि त्यही हो, अब मस्त चिकन ल्याउँछु अनि तपाईँहरूसँग खाँदै एकछिन गफ गर्छु। अनि त्यहाँपछि let's see आजको भिडियो कस्तो हुन्छ, तपाईँहरू प्लिज कमेन्ट गर्नु होला अहिलेसम्म कस्तो लागिरहेछ। अब एक्लै भएर होला अलिकति धेरै सिनेमेटिक यताउता चाहिँ हान्न सकेको छैन। मैले जति सकेको छु, जति इन्गेजिङ बनाउन सकेको छु मैले बनाउने प्रयास गरेको छु। अब तपाईँहरूलाई चिकन ल्याएर भेट्छु सिधै, किनभने चाहिँ मलाई पनि भोक लागिसक्यो, अलिकति खाँदै गफ गर्नुपर्ने हुन्छ साथीहरू। So let's see. ल साथीहरू फाइनली चिकन is ready होइन। अति डेढ दुई घन्टा, 2.5 घन्टा अझ बढी लाग्यो यो रेडी हुनलाई। त्यही हो, अब आजको भिडियो it's all about त्यस्तै एक्लै आनन्दले कहिलेकाहीँ जाऊँ न होइन, अनि एक्लै पनि पकाएर खाऊँ भन्ने सोच आयो। अनि तपाईँहरूको एक दुईवटा क्वेसनहरू पनि थियो, सो त्यसको एन्सर दिँदै चाहिँ आज आनन्दले भिडियो बनाउँछु भनेर चाहिँ मैले आजको यो भिडियो बनाउँदैछु साथीहरू। सो मसँग छ आफैले पिसेको अचार, यो दामी भएको छ, मैले अघि चेक गरेको। अनि मसँग छ सलादमा काँक्रा छ, प्याज छ, अनि लेट्युस छ, कागती छ। अनि मेन गाइज टेस्टलाई इन्हान्स गर्नलाई के छ मसँग बिन्दुले किम्ची, अनि मसँग जुस पनि छ। सो सुरुमा मैले स्टार्ट गर्नेवाला छु लेग पिसदेखि, किनभने चिकनको सुरुवातै लेग पिसदेखि हुन्छ नि। लेग पिसको लागि कति झगडा हुन्छ गाइज बार्बिक्यू गर्दाखेरि। ओहो ल डे मजाले पाकेछ त यार। ए ल क्वेसनमा जानुभन्दा अगाडि चाहिँ म आनन्दले इन्जोय गर्छु। वेट, यस्तो छ, हल्का कागती, पानी आइसक्यो यार। ड्याम। ल साथीहरू लिगे, यदि तपाईँहरू हेर्दै हुनुहुन्छ भोकै भनेपछि चाहिँ सरी। वाउ, ड्याम मिठो भएछ त। वाउ, यसरी नै खाने।
एकजना कोही साइडमा आयो त आहा म सकिन्थ्यो होला, तर म पुरै खान चाहिँ सक्दिनँ। अब गफ स्टार्ट गर्छु अनि गफ गर्दै जति खाएँ मैले त्यति नै हुनेछ आज। यो चाहिँ प्लास्टिकमा हाल्नुपर्ने हुन्छ, मुनि डगहरू भेटेपछि दिन्छु म। एउटा सानो यो छातीको भाग चाहिँ बिन्दुल किम्चीसँग खान्छु म। यो पहिले अमिलो हुन्छ, त्यही भएर मैले कागती हालिराख्नु परेन। क्या मजाले पाकेको छ क्या सबै। वाउ। चिकन किम्ची हल्का डिप हान्ने। वाह। ल तपाईँहरूको क्वेसनतिर आउँछु म। यो मैले कतै क्युएनए गर्छु यताउता भनेर हालेको थिएन, तर मान्छेहरूले कमेन्टमा सोधिराख्नु भएको क्वेसनहरूको एन्सर दिन्छु। सुरुमा धेरै जस्तो क्वेसन आउने भनेको चाहिँ मेरो फ्यामिली कता छ, फ्यामिलीमा को को हुनुहुन्छ जस्तो क्वेसनहरू आउँछ। सो मेरो फ्यामिलीमा चाहिँ हामी 6 जना छौँ, ड्याडी, मम्मी अनि मेरो 3 जना दिदी हुनुहुन्छ, अनि म चाहिँ कान्छो अनि एक्लो छोरो हो। अनि के के गर्नुहुन्छ भनेर पनि क्वेसन आएको थियो। सो मेरो मम्मी हाउसवाइफ हो, ड्याडी गभर्मेन्ट अफिसर हो, चिफ एडमिनिस्ट्रेटिभ अफिसर हो। अनि मेरो जेठी दिदी चाहिँ युकेमा हुनुहुन्छ, मेरो माइली दिदी चाहिँ म्यारिड हो अनि गभर्मेन्ट इन्जिनियर हो। अनि मेरो कान्छी दिदी चाहिँ भर्खर मास्टर सकिनु भएको छ with 3 point I guess 4 GPA। अनि त्यही भएर सबैले कङ्ग्रेचुलेसन लेखिदिनु होला कान्छी दिदीलाई पनि। सो त्यही हो, तिनैजना दिदी डुइङ गुड इन लाइफ। अनि म चाहिँ अलिकति त्यस्तै छ, ट्राई गर्दैछु केही न केही, कहिले के भइरहेको हुन्छ, कहिले के भइरहेको हुन्छ, कहिले के काम गरेर आउँछु, कहिले के गरेर आउँछु। अनि अहिले चाहिँ यही हो, युट्युब गर्दै अनि अब बाहिर काम गर्न जाँदैछु। सो मेरो चाहिँ त्यति हो, हाम्रो परिवारकै हो। ओभरअल चाहिँ हामी 6 जना छौँ। अनि को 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 छौँ, के के गर्दैछौँ भनेर मैले भनिसकेँ। डिटेलमा चाहिँ अहिले नजाऊँ, पछि क्युएनएमा जाउँला। सो सर्फेसमा चाहिँ यति नै हो यो क्वेसनको एन्सर। अनि अर्को मोस्ट आस्क्ड क्वेसन भनेको चाहिँ कमल सिङ्गल छ कि छैन भनेर। कमल प्योर सिङ्गल छ गाइज। सिङ्गल हुनुको कारणहरू पनि छ, सबै खुलेर भन्न मिल्दैन गाइजहरू, जति भन्न मिल्छ अब क्युएनएहरूमा भन्दै गर्नेछु। सो आजको भिडियोमा चाहिँ सर्फेसली हुन्छ नि एकुरेट एन्सर दिन मात्रै प्रयास गर्छु। सो त्यही हो, म चाहिँ प्योर सिङ्गल हो, अहिले कोही पनि छैन मेरो लाइफमा। अहिले के धेरै भइसक्यो मेरो लाइफमा कोही पनि छैन। अनि न मलाई एप्रोच आउँछ न मैले एप्रोच गर्छु, त्यस्तै भइरहेछ अहिले, काहीँ न काहीँ अड्किरहेछ भनौँ न, कमलको सुई त्यस्तै छ। अनि हिजो मैले एउटा क्वेसन सोधेको थिएँ, लाइभ स्ट्रिम गरौँ कि नै गाइज भनेर। अनि कति धेरै मान्छेहरूले लाइभ स्ट्रिम स्याटरडे गर्नु भनेको छ, किनभने चाहिँ मोस्ट अफ the मान्छेहरू चाहिँ स्याटरडे सायद फ्री हुनुहुन्छ होला। अनि मैले सोचेको पनि स्याटरडे नै हो। अनि मसँग टाइम पनि छ नि त, अब आज सायद सन्डे भयो, अझै 6-5 दिन, अनि त्यति बेलासम्म चाहिँ म मेरो सबै सेटअप रेडी गर्न प्रयास गर्छु। अनि सबैजनालाई मैले यही भिडियोदेखि अनाउन्स गरेँ, म एभ्री स्याटरडे चाहिँ अबदेखि लाइभ स्ट्रिम पनि गर्नेछु, यहाँ मात्रै होइन बाहिर गइसके पनि ट्राई गर्नेछु। डेली भ्लग त मैले ट्राई गर्छु, 24 घन्टामा 10-15 मिनटको कन्टेन्ट दिन सजिलो हुन्छ। सजिलो हुन्छ भन्नाले नि मैले अस्ति भाउजूसँग नि भनेको थिएँ, अब एकोहोरो मोनोटोनस हुँदो रहेछ, कहिलेकाहीँ गाह्रो हुन्छ, ए नबनाऊँ जस्तो हुन्छ, तर त्यतिखेर चाहिँ आफूलाई पुस गऱ्यो भने चाहिँ बनाउन सकिने रहेछ। त्यही भएर डेली भ्लग चाहिँ म कन्टिन्यू गर्छु जति सक्छ। अब त्यस्तै केही परिआयो भने चाहिँ छुट्टै कुरा हो, होइन भने चाहिँ मैले डेली भ्लग कन्टिन्यू नै गर्छु। अनि लाइभ स्ट्रिमको कुरामा चाहिँ हप्तामा 6 दिन चाहिँ भ्लग, एक दिन चाहिँ लाइभ स्ट्रिम गर्ने मैले सोचिसकेको छु। सो तपाईँहरू स्याटरडे टक्क बेलुकातिर आनन्दले चिल हान्न चाहनुहुन्छ भने चाहिँ मेरो लाइभ स्ट्रिममा आउँदा हुन्छ। यही च्यानलमा आउनेछ लाइभ स्ट्रिम पनि एभ्री स्याटरडे त्यही 7-8 बजेदेखि स्टार्ट हुन्छ अनि रमाइलो हुँदासम्म गर्ने हो, त्यहाँपछि इन्ड गरिदिने हो। सो यही भिडियोदेखि मैले अनाउन्स गरेँ, एभ्री स्याटरडे 7देखि 8 बजेदेखि उता चाहिँ लाइभ स्ट्रिम गर्छु। सकेसम्म गेस्टहरू पनि पुलअप गर्न ट्राई गर्छु। गेस्ट भन्नाले त्यस्तो अब रिनाउन्ड गेस्ट त मेरो कन्ट्याक्टमा कोही नै छैन, त्यही हो साथीभाइहरू जो मेरो लेभलको भाइब्स हान्न सक्छ, जो इन्जोय गर्न सक्छ, तिनीहरूलाई बोलाउँदै चिल हान्दै हुन्छ नि, त्यस्तो सोचिरहेको छु। हेरौँ के के हुन्छ। अब सुरुवात गर्नुपर्ने रहेछ। अब धेरै मैले दिमागमा धेरै कुराहरू सोच्न थालेँ, सोच्दा सोच्दै अरूले गरिसक्छन्, त्योभन्दा अगाडि मैले सोचेँ कि गऱ्यो गरेपछि चाहिँ हुने रहेछ। अनि हिजोको भिडियोमा चाहिँ अति धेरै माया देखाइदिनु भयो, अलमोस्ट 12 आवरमा 11K plus views गइसकेको छ। अनि त्यो भनेको मेरो लागि अहिलेसम्मको one of the highest views हो। अनि thank you to Naima भाउजू। भाउजूले चाहिँ एभ्री भिडियोमा लेटेस्ट एभ्री जुन भिडियोहरू हाम्रो गइरहेको छ सबै भिडियोमा चाहिँ भाउजूले नै मलाई सजेसन दिनुभएको, यो बनाऊ त्यो बनाऊ भनेर। सो म पनि सिक्ने प्रयासमै छौँ। हजुर
म नारायण दाइ हो, तिमीहरू मेरो लागि सानो सानो बच्चाहरू।
हजुर हस्,
ल ठिक, बच्चाले ओके भनेको छन् भन्नु ल है।
ए हुन्छ हुन्छ। कताको हजुर?
म नारायण दाई हो।
हजुर
तिमीहरू कोही खानाको, कोही चामलको, कोही दालको, कोही राज्यको प्रचार गर्छौ।
हजुर
त्यसो भएर आज नारायण दाईको यहाँ समाचारमा भन्नु, एक्लै जे मन लाग्यो त्यही गरेर हिँड्ने व्यक्ति नै स्वतन्त्र व्यक्ति हो।
हजुर
भेरी गुड, ओके नारायण दाई भन्ने ओन्ली वान भनेको एक्लै जे मन लाग्यो त्यो गरेर हिँड्ने व्यक्ति छ नि, त्यही व्यक्ति स्वतन्त्र र दैविक व्यक्ति हो भन्ने है।
हजुर हजुर,
ल नारायण दाई,
ए हुन्छ हुन्छ। मैले त मासु खाँदैछु त अप्ठ्यारो त हुँदैन नि?
अब कोही दाल खान्छ, कोही भात खान्छ, कोही तरकारी खान्छ, कोही दिसा खान्छ, कोही पिसाब खान्छ, कोही माछा खान्छ, कोही मासु खान्छ, के मतलब नि बच्चाहरू त भयो नि।
हजुर हजुर
म नारायण दाई हो, नम्बर 1 धनको मालिक हो।
हजुर
तिमीहरू बच्चाहरू बटवारा गर्ने मान्छे, त्यो मलाई मतलब भनेको छैन।
हजुर, यतैतिरको हो?
म घुमिरहेको छु विश्वव्यापी।
ए हुन्छ, हस्, धन्यवाद गुरु।
ल है, ल बच्चा, ल सँगै राख्नु।
हस् हस्, धन्यवाद। ल क्रिपी लाफ दिएर जानुभयो यार, डरलाग्दो। गाइस त्यो बाबा त कस्तो डरलाग्दो हाँस्दै गइरहेको छ, हाँ गर्दै यार, लास्ट डर लाग्यो भए, के हुन्छ हुन्छ हौ भए। त्यही हो साथीहरू, म के भन्दै थिएँ बिर्सेँ। अब त्यही हो, अब चिकन चाहिँ एकदम मिठो भएको छ साथीहरू। अनि तपाईँहरूको क्वेसनहरू धेरै छ, मलाई थाहा छ। अस्तिको पालि मैले क्युएनए गर्छु भनेर मैले क्युएनए पनि गरिनँ, त्यो पनि मलाई याद छ। किनभने चाहिँ मेरो त्यस्तै हुन्छ क्या, कहिले के हुन्छ कहिले के हुन्छ, सकेसम्म दिन प्रयास गरिरहेको छ। अनि म भाउजूको कुरा गर्दै थिएँ, big shout out to my भाउजू, अजय दाई, मेरो सबै फन गाइजहरूलाई सबैले मोटिभेट गरेर राख्नु हुन्छ, कन्टिन्यू चाहिँ गर, भ्युज त्यस्तै हो, मान्छेले सपोर्ट गर्दै हुनुहुन्छ, अनि कन्टिन्यू गर, उहाँहरूलाई इन्टरटेन गर भनेर भनिराख्नु भएको हुन्छ। सो त्यो चाहिँ मैले मनमै राखेर हिँडिरहेको हुन्छ अहिले। अनि म अब जाने दिन पनि छिटो नजिक नजिक आइसक्यो। सो त्यही भएर चाहिँ एकचोटि फन गाइज हुन्छ नि, हामी जतिजना छौँ मेम्बरहरू सबैजनासँगै एउटा मस्तको पार्टी अर्गनाइज पनि गर्न मन छ, त्यो पनि सायद छिट्टै हुन्छ होला। त्यो भन्दै एकछिन ब्रेक लिएँ मैले, फेरि बाइट हानेँ। अनि कहिलेकाहीँ हेरौँ एक्लै पनि चलिदिनु पर्ने रहेछ क्या, आनन्द लागिरहेछ। वरिपरि त्यो जुनकिरी कराइरहेछन्, चराहरू कराइरहेछन्, आफू आनन्दले बसेर क्यामेरामा गफ हान्दैछु, कोही छैन जज गर्नलाई। त्यही हो साथीहरू, अब यो अलिकति एक लेग पिस यता छातीको मासु हान्दा हान्दै हल्का टन्न टन्न भए जस्तो लागिसक्यो। अब यो मेरो अब बाटोमा कोही कुकुर सुकुर भेट्यो भने चाहिँ कुकुर सुकुरलाई दिनुपर्ने हुन्छ, अथवा यो अझै पोलेर आनन्दले म खान्छु। अनि मेरो मेन आजको उद्देश्य के थियो भन्दाखेरि तपाईँहरूको त्यो एक दुईवटा क्वेसनहरू थियो, त्यसको एन्सर दिने मात्रै हो। अनि त्यो सँगसँगै किन एक्लै गएर कुकिङ गर्दै गरौँ न, त्यही कुराहरू किन घर बसेर गर्ने चार दिवारको कोठामा भनेर सो आनन्दले आफ्नै घर नजिकतिर आएको छु। अनि हिजो चन्द्र दाईको डिमान्ड पनि आइरहेको थियो, मैले चन्द्र दाईलाई पनि यस्तै आउटिङ ल्याएर आउँछु कमेन्ट गर्नु भनेको आम्मामामा कति धेरै कमेन्ट आएको थियो क्या। त्यही भएर चन्दु दाई यदि फ्री हुनुभयो भने चाहिँ चन्दु दाईसँग पनि छिट्टै यस्तै कुकिङ भिडियोहरू आउनेछ। अनि तपाईँहरूलाई के क्वेसनहरू छ यताउता छ भन्दाखेरि चाहिँ अबदेखि क्वेसनहरू डाइरेक्ट लाइभमा सोध्न सक्नुहुन्छ। स्याटरडे स्याटरडे मैले अनाउन्स गरिसकेको छु। अब यो सबै सरसफाइ गरेर मुनतिर लाग्नुपर्ने हुन्छ, किनभने चाहिँ आज अलिकति लेट भइसक्यो, चिकन पाक्नलाई टाइम लाग्यो। अब त बोल्नलाई के पनि छैन होला अब त। ल सबैजनालाई धेरै धेरै धन्यवाद अहिलेसम्म हेरिदिएकोमा। तपाईँलाई मेरो यस्तो खालको भिडियोहरू कस्तो लाग्छ कमेन्ट गरिदिनु होला। अनि अब नेक्स्ट के गरौँ, होल फिस ल्याएर बनाऊँ अन्डरग्राउन्ड कि अथवा हुन्छ नि तपाईँलाई कस्तो खालको भिडियोहरू हेर्न मन छ मलाई सजेस्ट गर्नु, अथवा फन गेमहरू हुन्छ कि यस्तो आउटडोर कुकिङ बनाऊँ कि होइन, सजेस्ट गर्नु। मैले सजेसन अनुसारले नै भिडियो बनाइरहेको हुन्छु। अथवा अरू केही क्वेसनहरू छ भने चाहिँ स्याटरडे राति हामी भेट्नेछौँ। सो लाइभमै गर्नु होला त्यस्तो क्वेसनहरू, सजेसनहरू छ भने चाहिँ आनन्दले कमेन्ट गर्नु होला। So thank you so much guys, अहिलेसम्म हेर्दैकोमा धेरै धेरै धन्यवाद। यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने चाहिँ कमलको डेली भ्लगमा जोडिनलाई के गर्नुपर्छ भने चाहिँ सब्सक्राइब गर्नुपर्छ, अनि कमेन्ट सेक्सनमा मलाई सजेसन दिनुपर्ने हुन्छ, अनि सकिन्छ भने चाहिँ आफ्नो साथीभाइतिर सेयर पनि गर्नुपर्ने हुन्छ। आजको लागि यति भयो, डेली भ्लग चल्दैछ, अब भोलि भेटौँला। सबैजनालाई बाई बाई, सब्सक्राइब।